ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 8 गते पौष 2081 साल, अङ्ग्रेजी 23 तारिक डिसेम्बर महिना 2024 मा सोमबार बाँच्नुहोस् अनि बचाउनुहोस्मा जस्टिफिकेसन बाई फेथ अनि हाम्रो जेबिएफको मिनिस्ट्रीबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। आजको वचनको शीर्षक हामी हेर्नेछौँ, हामीले जान्नुपर्ने कुरा। हामीले जान्नुपर्ने कुरा। पहिले हामी सुरुमा जब हेर्दै जान्छौँ त्यस बेला पृथ्वीमा कुनै कुरा पनि थिएन, तर पृथ्वी शून्य थियो, चारैतिर अन्धकारले त्यसलाई ढाकेको थियो। आकाशमा न घाम, न जुन, न तारा, न केही पनि थिएन। पानीमा कुनै माछा पनि थिएन। आकाशमा कुनै चरा चुरुङ्गी इत्यादि कुनै उडेनन्, न धरतीमा थियो, न सुन्दर फुलहरू थिए, न सृष्टि थियो, न केही थियो। सृष्टि हुनुभन्दा अघि नै कुनै कुरा पनि थिएन, तर सुरुमा परमेश्वर हुनुहुन्थ्यो। उहीबाट सबै कुरा हुन आए, उहाँद्वारा नै। उहाँ बिना एउटै पनि थोक हुन आएन। उहाँ जो सुरुमा हुनुहुन्थ्यो र सब थोक सृष्टि गर्नुभयो, उहाँ मात्र परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई आदर, भक्ति र धन्यवाद चढाउँछौँ, किनभने उहाँ हामी सबैका सृष्टिकर्ता हुनुहुन्छ। सब थोक सृष्टि गर्नुभन्दा अघि नै हरेक थोक के जस्तो हुनुपर्छ भन्ने परमेश्वरको अचम्मको योजना भएको थियो। परमेश्वरले एउटा सुन्दर पृथ्वीको विषयमा विचार गर्नुभयो अनि जसरी उहाँले सोच्नुभएको थियो त्यसरी नै उहाँले त्यसलाई सृष्टि गर्नुभयो। त्यसो हुँदाखेरि यहाँ हामी सब थोक उहाँले सृष्टि गर्नुभयो अनि उहाँले परमेश्वरले एउटा सुन्दर पृथ्वीको विषयमा विचार गरेर उहाँले सोच्नुभएका कुराहरू चाहिँ हरेक कुराहरू उहाँले सृष्टि गर्नुभयो। उहाँले आफ्नो वचनको शक्तिले सब थोक बनाउनु भयो। उहाँले उज्यालो होस् भन्नुभयो र उज्यालो भइहाल्यो। ठिक त्यस्तै अरू सब थोक पनि उहाँले सृजना गर्नुभयो। आकाशका ज्योतिहरूदेखि लिएर भूमिमा हरियोहरू, घाँसपात, जङ्गल, समुद्र अनि हरेक कुराहरू उहाँले सृष्टि गर्नुभयो। माछा पनि उहाँले सृजना गर्नुभयो। अन्तमा उहाँले मानिसलाई सृष्टि गर्नुभयो। उहाँले मानिसलाई आफ्नै प्रतिरूप, आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो र मानिसलाई उहाँले नर र नारी हुने गरी सृजना गर्नुभयो। पहिला मानिसहरूका नाम आदम र हव्वा थिए। परमेश्वरले मानिसलाई एउटा सुन्दर बगैँचामा राख्नुभयो र पृथ्वीका सबै थोकमाथि उनीहरूलाई पुरा अधिकार दिनुभयो। अनि उनीहरूलाई अति प्रेम गर्नुहुन्थ्यो र प्रत्येक साँझ उनीहरू बसेको बगैँचामा उनीहरूलाई भेट गर्न, सङ्गति गर्न परमेश्वर त्यहाँ आउनुहुन्थ्यो। बगैँचामा भएका सबै थोकहरूबाट उहाँले प्रशस्त हुने गरी खान सक्थे, तर बगैँचाको बीचमा असल र खराबको ज्ञान दिने रुख थियो। त्यस रुखको फलबाट नखानु भनी परमेश्वरले उनीहरूलाई आज्ञा गर्नुभएको थियो। आदम र हव्वा अत्यन्तै खुसी थिए त्यस दिनसम्म जुन दिन शैतान परमेश्वरको शत्रु सर्पको रूपमा लिएर उनीहरू कहाँ आए र उनीहरूलाई पापमा फसायो। त्यसले पहिले उनीहरूको मनमा परमेश्वरप्रतिको शङ्का, डाह उत्पन्न भयो। त्यसपछि उनीहरूको ध्यान त्यस मनाही गरेको रुखतिर लगायो। रुख र त्यसको फल रहर लाग्दो देखिन्थ्यो। यसैले हव्वाले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो श्रीमानलाई पनि दिइन्। परमेश्वरले नखानु भन्नुभएको फल चाख्ने निर्णय गरेर उनीहरू पापमा फसे र यसरी पाप यस संसारमा प्रवेश भयो। उनीहरू अनाज्ञाकारी भए। उनीहरूले परमेश्वरको विरोधमा काम गरे। परमेश्वरले नखानु भनेको कुराहरू उनीहरूले खाए। तब उनीहरूलाई शर्म लाग्यो र उनीहरू परमेश्वरदेखि लुक्न थाले, उनीहरू भाग्न थाले। आफ्नो नग्नता उनीहरूले रुखको पातहरू लगाएर ढाकछोप गर्न थाले। यस पापले गर्दा आज संसार सबै श्रापित भयो। यसकारण हामीले अनेक दुःख कष्ट सहनु पर्यो। हामी रोगी हुन्छौँ र हामी एक दिन मर्नुपर्छ। पापको कारण उनीहरूले परमेश्वरसितको आशिषपूर्ण सङ्गतिलाई गुमाउनु पर्यो। पछिबाट उनीहरूले उहाँसँग कुरा गर्न छोडे। उनीहरू परमेश्वर उनबाट उनीहरू टाढो भयो। उनीहरूको निम्ति पापको फल नमिठो भयो। परमेश्वरले भन्नुभएका कुरा सत्य ठहर्यो, जसले उनीहरूलाई भन्नुभएको थियो, जुन दिन तिमीहरूले यस रुखको फल खान्छौ त्यस दिन तिमीहरू मर्नुपर्छ। पापको श्राप सारा संसारमाथि छायो, मानिस मृत्युको भागी भयो अनि हामी ती पहिला मानिसहरूका सन्तानमाथि त्यही मृत्युले राज गर्यो। कति दुःख लाग्दो कुरा हो। हामीमा पाप नआए कति राम्रो हुने थियो, तर हामीमा त्यो सुरुको पाप अहिले आएको छ। यी पहिला मानिसहरू पापमा फसे, तर त्यतिखेर परमेश्वरले तिनीहरूलाई सान्त्वना दिइकन उनीहरूलाई एक उद्धारको प्रतिज्ञा गर्नुभयो। उहाँले त्यस पापमा फसाउने सर्प र त्यस शैतानलाई श्राप दिएर यसो भन्नुभयो, तेरो र त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु। उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्। उत्पत्तिको किताब 3 अध्यायको 15 पदमा हामी पाउँछौँ। यस वचनको अर्थ यस्तो थियो, तोकिएको समय आउँछ जुन बेला परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई त्यस स्त्रीको सन्तान भइकन मानिसको रूपमा यस संसारमा पठाउनुहुनेछ। प्रभु येशू यस संसारमा आउनु हुनेछ, हाम्रो शत्रु शैतानसित लडाईँ गर्नुहुनेछ। क्रुसको मृत्युद्वारा उहाँले शैतानमाथि जयवन्त पाउनुहुनेछ, विजय प्राप्त गर्नुहुनेछ। किनकि उहाँले क्रुसमा शैतानबाट कुर्कुच्चाको चोट पाउनु परे तापनि उहाँले त्यहाँ त्यसको टाउको कुच्याउनुहुनेछ। यसरी कष्ट सही प्रभु येशूले मानिसहरूका पापको लागि छुटकाराको बलि हुनुहुनेछ। परमेश्वरको मुखबाट यो शुभ सन्देश सुनेर मानिसहरू खुसी भए र यही उद्धारकर्ता आउनुभयो, उहाँबाट मुक्ति पाउने आशामा उनीहरूले यस दुःखदायक संसारमा जीवन व्यतीत गरे। आदम र हव्वाका सन्तान भए, उनीहरूबाट नै पृथ्वी जाति जातिका मानिसहरूले भरिए। मानिसहरूका सङ्ख्यामा अति बढ्दै गए, त्यति नै तिनीहरूले परमेश्वरलाई भुलेर झन झन बढी पापतिर लागे। भक्तिहीन मानिसहरू परमेश्वरको क्रोधका पात्र बन्न पुग्यो। तर उहाँले तिनीहरूलाई पुरा बिग्रनदेखि जोगाउन चाहनुहुन्थ्यो। यसैले उहाँले तिनीहरूलाई आफ्नो धर्म नियम प्रकट गर्नुभयो, किनभने परमेश्वरले सधैँ मानिसको भलाइ चाहनुहुन्थ्यो। परमेश्वरले यो आज्ञा दिएर हामीलाई उहाँको दृष्टिमा कुन कुरा चाहिँ पाप हो अथवा उहाँको सामु कुन कुरा चाहिँ ठिक हो भनी सिकाउनु भयो। परमेश्वरले दिनुभएका आज्ञाहरू छन्, मेरो सामु तिमीले अरू कुनै देवी देवता मान्नु हुँदैन, तिमीले आफ्नो लागि कुनै किसिमको मूर्ति खोपेर बनाउनु हुँदैन, कुनै मूर्तिलाई ढोग्नु हुँदैन, तिनीहरूको पूजा गर्नु हुँदैन। परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमा लिनु हुँदैन। विश्रामको दिन पवित्र मान्नुपर्छ भनी याद राख। तिमीले आफ्नो बाबु आमालाई आदर गर। तिमीले हत्या गर्नु हुँदैन, तिमीले व्यभिचार गर्नु हुँदैन, तिमीले चोरी गर्नु हुँदैन, तिमीले आफ्नो छिमेकीको विरोधमा झुटो गवाही दिनु हुँदैन, तिमीले आफ्नो छिमेकीको घर र स्वास्थ्यदेखि लिएर उसको कुनै पनि थोकको लोभ गर्नु हुँदैन। यी सबै कुराहरू पवित्र बाइबलको किताब प्रस्थान भन्ने पुस्तकमा लेखिएका छन्। चाहेमा तपाईँले सबै कुराहरू पढ्न सक्नुहुन्छ। यी 10 आज्ञा जान्नु हाम्रो निम्ति अति आवश्यक छ, किनभने यस धर्म नियमद्वारा पापलाई चिन्ने हाम्रो ज्ञान बढ्छ। यी आज्ञाहरू हामीले मानेका भए हामी कति सुखी मानिस हुने थियौँ। तर हामी सबै मानिस हाम्रो आत्माको शत्रु शैतानको वशमा बसेका छौँ। परमेश्वरको आज्ञा पालन गर्नुको सट्टामा हामीले त्यसको कुइच्छा पुरा गर्छौँ। कसैलाई त्यसले कुनै मानिसलाई नदेखेको बेलामा चोर्न लाउँछ, तर परमेश्वरले सबै कुरा देख्नुहुन्छ र जान्नुहुन्छ। उहाँको नजरबाट कुनै कुरा लुक्न सक्दैन। अरू कसैलाई त्यसले झुट बोल्ने वा छल गर्ने पापमा फसाउँछ। तर के परमेश्वरले यस हिसाब राख्नुहुन्न र? हामीले आफ्नो मुखले भनेका सब कुरा, हाम्रा विचारहरू समेत उहाँले सब जान्नुहुन्छ र एक दिन हामी हरेकबाट यिनीहरूको लेखा दिनुपर्छ।
जब हामी परमेश्वरको कुनै आज्ञा उल्लङ्घन गर्यौँ भने हामीभित्र विवेक दुखी हुन्छ र यो कुरा हामीलाई जनाउँछ। त्यसबेला आफ्नो विवेक चुप गराउनुभन्दा त परमेश्वरको सामु नम्र भई आफ्नो पाप मानिलिनु उचित छ, किनकि जसले आफ्नो पाप लुकाउँछ त्यो सफल हुने छैन, तर जसले आफ्नो पाप स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा दृष्टि पाउनेछ। हितोपदेशको किताबमा लेखिएको छ। यो कुरा पनि हामीले बुझ्न खाँचो छ। परमेश्वरले हामी सब मानिसहरूलाई अति प्रेम गर्नुहुन्छ। हामी पापको वशमा जिएर अन्तमा पापमै नाश भएका उहाँ कति पनि चाहनुहुन्न। यसैले उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, किनभने परमेश्वरले पहिला मानिसहरूलाई दिनुभएको आफ्नो प्रतिज्ञा सम्झनुभयो। प्रतिज्ञा गरेको समयदेखि नै धेरै वर्ष बिते तापनि तर ठिक समयमा प्रभु येशू इजरायल देशको बेथलेहेम भन्ने ठाउँमा मानिस भएर जन्मिनुभयो। नासरत भन्ने ठाउँमा उहाँ हुर्किँदै जानुभयो र लगभग 30 वर्षको उमेरमा उहाँले आफ्नो सेवकाई गर्नुहुन्थ्यो। र प्रियहरू, आज तपाईँ अनि मैले जान्नुपर्ने कुराहरू के छ भन्दाखेरि ख्रीष्ट येशूले हामीलाई सबै पापहरूबाट मुक्त गर्नुहुन्छ। र आउनुहोस् उहाँमा विश्वास गरौँ र उहाँले नै तपाईँ अनि मलाई जीवन दिनुहुन्छ। आमेन। यो वचनबाट यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि। जतिले तपाईँको वचन सुनेका छन् हरेकमाथि तपाईँ परमेश्वरले आशिष दिनुहोस्। तपाईँ प्रभुलाई बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस्। तपाईँलाई बुझेर, जानेर, चिनेर तपाईँमा उद्धार र मुक्ति प्राप्त गर्न सकुन्। माग्छौँ येशू प्रभुको नाउँमा।